तपाईसँग भएको स्मार्टफोनलाई कसरी ल्यापटप जसरी अथवा डेस्कटप कम्प्युटर जसरी कसरी चलाउने भनेर हामी तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई लर्निङ थिङ्स च्यानलमा। आज हामी तपाईहरुलाई यो भिडियोमा तपाईसँग भएको स्मार्टफोन एन्ड्रोइड फोनलाई कसरी ल्यापटप अथवा डेस्कटप कम्प्युटर जसरी चलाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी दिनेछौँ। साथीहरू, सुरु गरौँ। साथीहरू, तपाईहरुको स्मार्टफोनमा जुनसुकै किसिमको ब्राउजर हुनसक्छ, जस्तै क्रोम ब्राउजर, मोजिला फायरफक्स, त्यसै गरी एज ब्राउजर हुनसक्छ। तपाईहरुले जुनसुकै ब्राउजर पनि खोल्न सक्नुहुनेछ। अहिले हामीसँग क्रोम ब्राउजर रहेको छ। अब हामी यसलाई खोल्नेछौँ। क्रोम ब्राउजर खोलिसकेपछि साथीहरू, तपाईहरुले राइट साइडमा टुप्पामा तपाईहरुले तीनटा डट देख्न सक्नुहुनेछ। माउसको पोइन्टरले तपाईहरुलाई हामीले यहाँ देखाइरहेका छौँ। अब यसलाई क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि थोरै स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तपाईहरुले तल देख्न सक्नुहुनेछ डेस्कटप साइट। डेस्कटप साइटमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइललाई कम्प्युटर जस्तै यहाँ ब्राउजरमा देख्न सक्नुहुनेछ। ब्राउजरमा जसरी तपाईहरुले ल्यापटप अथवा कम्प्युटरमा चलाइरहनु भएको हुनुहुन्थ्यो, त्यसै गरी नै अहिले पनि यसै गरी चलाउन सक्नुहुनेछ। अब हामी तपाईहरुलाई यसलाई थोरै जुम गरेर देखाउनेछौँ। जुम गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, गुगलमा तपाईहरुले जुनसुकै चिज पनि सर्च गर्न सक्नुहुनेछ आफ्नो मोबाइलको सहायताले। हामीले तपाईहरुलाई यहाँ एसइओ सर्च गरेर देखाएका छौँ। यहाँ विभिन्न रिजल्टहरू आएको छ। त्यसपछि यो तल कम्प्युटर जस्तै गरी तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँ पेजहरू देखाएको छ। अब यो तपाईहरुले अब यसलाई घुमाएर पनि चलाउन सक्नुहुनेछ। अब यसलाई घुमाउनको लागि तपाईहरुले के गर्ने त? अब मोबाइलको टपमा जानुहोस्। टपमा गइसकेपछि तान्नुहोस्। तानिसकेपछि तपाईहरुले यहाँ तपाईहरुको मोबाइलमा यहाँ पोर्ट्रेट भनेर देखाएको हुन्छ। यसपछि तपाईहरुले यसलाई यहाँ क्लिक गरिदिनुहोस्। पोर्ट्रेटमा क्लिक गरिसकेपछि तपाईको मोबाइल ल्यान्डस्केप हुन्छ। अब तपाईहरुले आफ्नो मोबाइललाई जता घुमाउनुहुन्छ त्यतैपट्टि तपाईको स्क्रिन घुम्नेछ। अब हामी तपाईहरुलाई यहाँ घुमाएर देखाउनेछौँ। अब यो घुमाइसकेपछि तपाईहरुले यहाँ स्क्रिन देख्न सक्नुहुनेछ, ठुलो स्क्रिन आएको छ। अब तपाईहरुले अब यसलाई ठ्याक्कै ल्यापटप अथवा डेस्कटप कम्प्युटर जसरी चलाउन सक्नुहुनेछ। तपाईहरुले देख्न सक्नुहुनेछ, हामीले यहाँ ल्यापटप अथवा डेस्कटप कम्प्युटर जस्तै गरी हाम्रो मोबाइललाई चलाइरहेका छौँ। अब हामी तपाईहरुलाई यस्तै एपहरू पनि देखाउनेछौँ जसलाई तपाईहरुले कम्प्युटरमा धेरै चलाइरहनु भएको हुनुहुनेछ। अब हामी तपाईहरुलाई देखाउनेछौँ माइक्रोसफ्ट वर्ड। माइक्रोसफ्ट वर्डलाई तपाईहरुले कसरी मोबाइलमा चलाउन सक्नुहुनेछ त भनेर हामी यो भिडियोमा देखाउनेछौँ। त सर्वप्रथम तपाईहरु एपमा जानुहोस्। एपमा गइसकेपछि तपाईहरुले देखिरहनु भएको छ माइक्रोसफ्ट एप। माइक्रोसफ्ट एपलाई खोल्नुहोस्। त्यसपछि तपाईहरुले वर्ड देख्न सक्नुहुनेछ। यदि तपाईहरुको मोबाइलमा वर्ड छैन भने तपाईहरुले प्ले स्टोरमा गएर यसलाई इन्स्टल गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ वर्ड, हामीले यसलाई ओपन गरेका छौँ। अब ओपन गरिसकेपछि तपाईहरुले डेस्कटप अथवा ल्यापटप जस्तै गरी तपाईहरुले नयाँ डकुमेन्ट बनाउन सक्नुहुनेछ। प्लसमा थिचिसकेपछि अब यहाँ हामीले देख्न सक्छौँ blank document, welcome to Word। त्यसपछि हामी ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नेछौँ। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरिसकेपछि अब हामी सामु नयाँ अब खाली लेख्नको लागि पर्याप्त ठाउँ भएको एउटा पेज खुल्नेछ। अब हामी यहाँ जे मन लाग्छ त्यही टाइप गर्न सक्नेछौँ। टाइप गरिसकेपछि अब तपाईहरुले फर्मेटिङहरू सबै गर्न सक्नुहुनेछ वर्डमा। त्यसै गरी साथीहरू, अब हामी तपाईहरुलाई अर्को एप पनि देखाउनेछौँ। त्यसपछि तपाईहरुले यदि अर्को पावर पोइन्ट चलाउन चाहनुहुन्छ, यसमा स्लाइडहरू बनाउन चाहनुहुन्छ, प्रेजेन्टेसन गर्न चाहनुहुन्छ भने तपाईहरुले पावर पोइन्ट पनि चलाउन सक्नुहुनेछ। पावर पोइन्टमा तपाईहरुले स्लाइडहरू बनाउन सक्नुहुनेछ, प्रेजेन्टेसन गर्न सक्नुहुनेछ। यसको लागि तपाईहरु टपमा राइटमा क्लिक गर्नुहोस् एडमा। त्यसपछि एडमा क्लिक गरिसकेपछि तपाईहरुले जुनसुकै स्लाइड पनि छान्न सक्नुहुनेछ। अब हामी तपाईहरुलाई यही मेडिसन भन्ने एउटा स्लाइड चुज गरेर देखाउनेछौँ। यो स्लाइडमा चुज गरिसकेपछि अब हामी यसलाई प्रयोग गर्नेछौँ। अब यसमा हामीले एडिट गर्न सक्नेछौँ। अब एडिट गर्नको लागि यसलाई थोरै सानो पार्नेछौँ। त्यसपछि अब हामी यहाँ टाइप गर्न सक्नेछौँ। हामीलाई चाहिएको यहाँ देखाएको वर्डभन्दा बाहेक अरू वर्ड चाहियो भनेदेखि यहाँ टाइप गर्न सक्नेछौँ। देख्न सक्नुहुनेछ। अब हामी यहाँ टाइप गरिरहेका छौँ। अब हामीलाई जे मन लाग्छ त्यही टाइप गर्न सक्नेछौँ। अब टाइप गरिसकेपछि अब हाम्रो यो पेज भरियो भनेदेखि अब हामी यहाँ अब नयाँ स्लाइड कसरी ल्याउनु त? अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, लेफ्ट तल देख्न सक्नुहुनेछ, यहाँ प्लस देखाइरहेको छ। अब हामी यसमा प्लस गर्छौँ। त्यसपछि फेरि अर्को नयाँ स्लाइड आइसकेको छ। यसै गरी हामी क्रमशः जति स्लाइड चाहियो त्यति स्लाइड लिन सक्नेछौँ। पावर पोइन्ट पनि तपाईँहरूले यसरी डेस्कटप जस्तै गरी चलाउन सक्नुहुनेछ, टाइप गर्न सक्नुहुनेछ, फोटो हाल्न सक्नुहुनेछ, धेरै कार्यहरू यसमा गर्न सक्नुहुनेछ। प्रेजेन्टेसन यदि तपाईँहरूसँग ल्यापटप छैन, कम्प्युटर छैन भने पनि तपाईँहरूले मोबाइलबाट सजिलैसँग पावर पोइन्ट चलाउन सक्नुहुनेछ, प्रेजेन्टेसन गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त? पक्कै पनि तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको स्मार्टफोनलाई कसरी डेस्कटप मोडमा चलाउने, हामीले तपाईँहरूलाई यो भिडियोमा यही सम्बन्धी जानकारी दिएका छौँ। साथीहरू, तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। त्यसपछि भर्खरै मात्र हाम्रो च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गरेर जानुहोला। आगामी दिनमा तपाईँहरूलाई के कस्ता खालका भिडियोहरू चाहिन्छ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोको बारेमा जिज्ञासा छ भने त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईँहरूको प्रत्येक कमेन्ट हामी पढ्नेछौँ र यसको जवाफ दिनेछौँ। यदि भिडियो चाहनुहुन्छ भने त्यसको पनि कमेन्ट गर्नुहोला। हस्त, नमस्कार, जय नेपाल।